नमस्ते, नमस्कार, जोरले सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा म मनबहादुर थापा मगरको तर्फबाट आज म यहाँहरूको माझ छोटो भिडियो लिएर आएको छु, जुन कौराको समीक्षा रहेको छ। यस वर्षभरि कौरामा देखिएका, कौरामा भेटिएका केही गुणहरू, अवगुणहरू र मेरो मनमा लागेको कुराहरू चाहिँ यहाँहरूलाई थोरै सुनाउन गइरहेको छु। र यहाँहरूले कुनै पनि विरोध, कुनै आरोप अथवा कुनै लाञ्छना नसोच्नुहोला। मैले आफूले जे देखेको छ त्यो म यहाँहरूलाई भन्नेछु र यहाँहरूले पनि मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ कमेन्ट मार्फत मेरो भिडियोमा। र यति भन्दै सर्वप्रथम चाहिँ कौरा अत्यधिक प्रचार प्रसार भएको यो वर्ष मैले भेटाएँ। जुन विश्वभरि छरिएर रहेका सबै नेपालीहरू अथवा कौरा प्रेमीहरू अथवा विशेष गरी चाहिँ मगर गुरुङहरू, जो कौरा लगाउन जान्नुहुन्छ, उहाँहरूले जुनसुकै देशमा पनि कौरा लगाएको हामीले सामाजिक सञ्जाल मार्फत पत्ता लगायौँ, हामीले देख्यौँ, होइन? र त्यसै गरी कौराको लोकप्रियता बढ्दै गएको मैले भेटाएँ र नेपालमा पूर्वदेखि पश्चिमसम्मकै सबै मगर दाजुभाइ दिदीबहिनीहरू अथवा गैर मगरहरूले पनि यसलाई मन पराइदिनु भएको छ। र काठमाडौँमा अथवा विभिन्न अरू जिल्लाहरूमा, अरू अञ्चलहरूमा पनि जुनसुकै कार्यक्रममा भनौँ, यस्ता कार्यक्रमहरूमा पनि कौरा गीत चाहिँ समावेश गरिएको, कौरालाई चाहिँ अफर गरिएको मैले भेटाएँ। र कौरा चाहिँ कहिल्यै पनि ननाच्ने ठाउँको नानीहरूले पनि नाचेको मैले यसपालि भेटाएँ। जुन नुवाकोट जिल्लाको नानीहरू, काठमाडौँमा बसोबास गर्ने नानीहरूले चाहिँ सधैँ नाचिराख्ने हाम्रै गाउँठाउँको नानीहरूले जस्तै मजाले मौलिक रूपमै चाहिँ कौरा लगाएको, कौरा नाचेको चाहिँ मैले देखेँ यसपालि। र यसलाई मैले सकारात्मक रूपमा लिएको छु र म धेरै खुसी पनि भएको छु। किनकि कौराले मानिसहरूलाई निकै प्रभावित पारेको रहेछ भन्ने कुरा मैले बुझेँ यसपालि। र कौरा चाहिँ हरेक क्षेत्रमा अहिले समावेश गरिएको छ। जुन विभिन्न चलचित्रहरू पनि अहिले बनिएका जुनसुकै चलचित्रमा कौरा गीतलाई चाहिँ समावेश गरिएको मैले भेटाएको छु। यो पनि राम्रै कुरा हो, राम्रै मान्नुपर्छ। र अर्को कुरा चाहिँ कौरा यसरी लोकप्रिय बन्दै जाँदाखेरि अथवा विभिन्न जात जातिहरूको माझ पुग्दा अथवा विश्वभरि पुग्दाखेरि पनि कौराको मौलिकता चाहिँ हामीले नै, मगरहरूले नै बिस्तारै बिर्सँदै गइरहेको हो कि भन्ने कुरा चाहिँ मलाई लागेको छ। विशेष गरी नयाँ पिँढी, नयाँ पुस्ताले चाहिँ यसको मौलिकता नबुझेर हो वा मौलिकता भन्दा पनि अब लोकदोहोरी गीतहरू गाउँदाखेरि बढी रमाइलो हुने भएर हो कि होइन, कौराको मौलिकता चाहिँ बिर्सँदै गइरहेको मैले भेटाएको छु र यसलाई सुधार्नु जरुरी छ। अब कौरा लगाउन जाँदा, कौरा नचाउन जाँदाखेरि चाहिँ बुझ्नेहरूले, मौलिक बुझ्नेहरूले अथवा पुराना पुस्ताका अभिभावकहरूले चाहिँ आफ्ना तल्लो पुस्ताहरूलाई चाहिँ सिकाउनु पर्ने चाहिँ अवस्था छ। यति भन्न चाहन्छु र कृपया सिकाइदिनु होला बुवाहरू, काकाहरू, होइन, आफ्नो छोराछोरीलाई मौलिकता चाहिँ यो हो, कौरा पहिला चाहिँ यसरी नचाइन्थ्यो, यसरी नचाउनुपर्छ भनेर चाहिँ यहाँहरूले सिकाउन सक्नुहुन्छ। र कौराका नेपालमा चाहिँ राष्ट्रिय मौलिक कौरा संरक्षण समिति छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। तर पनि राष्ट्रिय मौलिक कौरा संरक्षण समितिका पदाधिकारीहरू र सदस्यहरू जोसुकै यहाँहरूले चाहिँ कौरामा विकृति भइरहँदा पनि, कौराको मौलिकता हराउँदै गइराख्दा पनि यहाँहरूले कुनै पनि प्रतिक्रिया नजनाएकोमा मेरो चाहिँ यसमा आपत्ति जनाउन चाहन्छु। कृपया जो जो यहाँहरू मौलिक कौरा संरक्षण समितिमा हुनुहुन्छ, यहाँहरूले विभिन्न कौराका भिडियोहरू, विभिन्न सामाजिक सञ्जालमा छरिएका भिडियोहरू, टिकटक, फेसबुकमा आएका अथवा युट्युबमा आएका कौराको भिडियोहरू त यहाँहरूले पक्कै पनि हेर्नुहुन्छ र यहाँहरूले पनि कौराको भिडियो हाल्नुहुन्छ। नाम तोकेर नभनौँ होला। यहाँहरूले कृपया विकृति फैलिएका विभिन्न दोहोरी गीतहरू गाइराखेका भाइ बहिनीहरूलाई, भाइहरूलाई भनौँ विशेष गरी, नानीहरूको त नाच्ने मात्रै काम हुन्छ होइन। अब भाइहरूलाई चाहिँ यहाँहरूले यो चाहिँ मौलिक भएन, यो अमौलिक भयो, यसलाई सुधार्नु जरुरी छ, कृपया यो चाहिँ नगर्नुहोला भन्ने चाहिँ सुझाव यहाँहरूले दिन सक्नुहुन्छ। यति पनि सुझाव नदिँदा अथवा कुनै प्रतिक्रिया नजनाइकन निष्क्रिय भएर बसिरहँदा चाहिँ वास्तवमा यो समितिको चाहिँ कुनै अर्थ रहन्छ जस्तो मलाई लाग्दैन। तसर्थ मौलिकता जोगाउने हो भने चाहिँ यहाँहरूले केही पहल, केही कदम चाहिँ चाल्नु जरुरी छ, यति चाहिँ भन्न चाहन्छु। र यसपालि मलाई लागेको कुरा, मैले थाहा पाएको कुरा चाहिँ यति नै हो। र कृपया यहाँहरूलाई मनमा लागेको कुरा अथवा केही कुरा जान्न चाहनुहुन्छ भने हामीले जानेको, हामीले बुझेको कुरा यहाँहरूलाई भनिदिनेछु, सिकाउने नै छु। यति भन्दै आजलाई बिदा चाहन्छु। हस्त, धन्यवाद।